नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल असार महिनाको 29 गते मंगलबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, असार शुक्ल पक्षको तृतीया तिथि। तृतीया तिथि 7:06 उपरान्त चतुर्थी तिथि। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्मत 2021 जुलाई महिनाको 13 तारिक, शक सम्मत 1942 र नेपाल सम्मत 1141। आज सूर्योदय बिहान 5:18 र सूर्यास्त साँझ 7 बजे। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज असार 29 गते 208औं भानु जयन्ती। विश्वभर छरेर रहेका नेपालीहरूले विभिन्न कार्यक्रम गरी भव्य रूपले भानु जयन्ती मनाउँदै बहुभाषाभाषी नेपालमा जनतामा परस्पर सम्बन्ध सूत्र जोड्न आधार निर्माण गर्ने आधार व्यक्ति भानुभक्तको योगदान आजको सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र नेपालमा उत्तिकै सान्दर्भिक। नेपालकै सबैभन्दा अग्लो प्यागोडा शैलीको भक्तपुर तौमडी क्षेत्र स्थित नातपोल मन्दिर निर्माण भएको 319 वर्ष पूरा भएको दिनको सम्मानमा वर्षबन्धन पूजा सम्पन्न। कोरोना भाइरस महामारीका कारण गत वर्ष जस्तै यस वर्ष पनि सामान्य रूपमा मन्दिरको वर्षबन्धन पूजा गरियो। झापाको प्रसिद्ध अर्जुनधारा जलेश्वर धाम यसपालि श्रावणी पर्वमा नखुल्ने। मेला भर्न पूर्वी नेपालका विभिन्न स्थानदेखि भारतको सिलगढी, दार्जिलिङ, सिक्किम लगायतका ठाउँबाट हजारौं भक्तजन अर्जुनधारा आउने गरेकामा यस वर्ष पनि कोभिड-19को विभिन्न लहरका कारण श्रावणी मेला प्रभावित। बेसी सहर नगरपालिका 1 उदयपुरमा रहेको गाईखोरे झरनामा जान जिल्ला प्रशासन कार्यालयको रोक। कोरोना भाइरसको संक्रमण जोखिमका समयमा पनि आन्तरिक पर्यटकको घुइँचो लागेपछि थप संक्रमण हुन नदिन उच्च सतर्कता अपनाउँदै झरनामा भिडभाड हुन नदिने निर्णय। अधिकांश सरकारी रकम भौतिक पूर्वाधारका विकास निर्माणमा मात्रै खर्च हुने परिपाटी चलेका बेला बागलुङमा ज्येष्ठ नागरिकलाई लक्षित गरी बजेट विनियोजन। वडामा आउने बजेट सबै लक्षित समुदायमा पुर्याउने उद्देश्यले चालु आर्थिक वर्ष 2077-78मा ज्येष्ठ नागरिकलाई समेटेर योजना ल्याइँदै। मोरङको सुन्दर हरैचा नगरपालिकामा कोरोना सचेतना अभियान सञ्चालन। नगरमा पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या बढ्न थालेसँगै नगरपालिकाका विभिन्न वडाहरूले लक्षित वर्गका कार्यक्रम अन्तर्गत कोरोना सचेतना कार्यक्रमलाई प्राथमिकता दिँदै। अब समाचार विस्तारमा। आज असार 29 गते 208औं भानु जयन्ती। विश्वभर छरेर रहेका नेपालीहरूले विभिन्न कार्यक्रम गरी भव्य रूपले भानु जयन्ती मनाउने गरेका छन्। आदिकवि भानुभक्तको जन्म पिता धनञ्जय आचार्य र माता धर्मावती देवीका पुत्रको रूपमा तनहुँको रमघामा विक्रम सम्वत 1871मा असार 29 गते भएको थियो। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा दीक्षा पाउनुभएका उहाँले एउटा घाँसीको घाँस काटेर पाटी पौवा बनाउने इच्छाबाट केही न केही गरी नाम कमाउने प्रेरणा पाउनु भएको भन्ने भनाइन्छ। उहाँ सानैदेखि नेपाली भाषाको कवितामा बोल्ने, कवितामा गाउने र कवितामा नाच्ने गरेको बताइन्छ। एक रिपोर्ट। आदिकवि भानुभक्तको जन्म पिता धनञ्जय आचार्य र माता धर्मावती देवीका पुत्रको रूपमा तनहुँको रमघामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा दीक्षा पाउनुभएका उहाँले एउटा घाँसीको घाँस काटेर पाटी पौवा बनाउने इच्छाबाट केही न केही गरी नाम कमाउने प्रेरणा पाउनु भएको भन्ने भनाइन्छ। उहाँ सानैदेखि नेपाली भाषाको कवितामा बोल्ने, कवितामा गाउने र कवितामा नाच्ने गरेको बताइन्छ। भानुभक्तमा साहित्यिक ज्ञानका साथै ज्योतिषशास्त्रमा पनि निकै राम्रो पहुँच भएको देखिन्छ। फुटकर कवितामा लेखिएको पासाको दाउ र पासा खेलेको प्रसङ्गले द्यूत क्रीडामा पनि उनको ज्ञान भएको देखिन्छ। हालसम्म पनि उत्कृष्ट उपहार पद्धतिका रूपमा परिचित आयुर्वेद उपचार विधि र औषधि निर्माण प्रक्रियाका सम्बन्धमा आदिकविको रचना पढ्दा उनी कुशल वैद्य भएको भान हुन्छ। त्यस्तै यी नेपाल सरी पुण्यभूमि त अहो देखिन मैले कतै भन्ने हरफबाट आदिकविको राष्ट्रप्रेम हदैसम्म झल्किएको पाइन्छ। ग्रामीण परिवेशको सामान्य परिवारमा जन्मेर पनि संस्कृत शिक्षाको राम्रो अध्ययन गरी समग्र नेपाली भाषीलाई एकताका सूत्रमा बाँध्ने नेपाली भाषामा रामायण लेख्नु कवि भानुभक्तको विशिष्ट योगदान हो। कारावासमा बस्दा समेत अटुट रूपमा काव्य साधना गरी 25,000 श्लोक भएको संस्कृतको रामायणलाई 1200 श्लोकमा सीमित गरी शास्त्रीय छन्दमा सम्पूर्ण रामायणी कथालाई उतारी नेपाली भाषामा काव्यात्मक गति प्रदान गर्नु जस्तो अत्यन्त कठिन कर्महरूका आधारमा राष्ट्रले दिएको आदि कविको उपाधि अपुग हुने देखिए पनि देशव्यापी रूपमा भानु जयन्ती मनाउने राष्ट्रिय परम्पराले भने केही श्रद्धा प्रकट गरेको देखाउँदछ। यसकारण बहुआयामिक व्यक्तित्वका धनी भानुभक्तलाई पहिलो पटक मोतीराम भट्टले भानुभक्तलाई चिनाइदिएपछि यता आजसम्म जसले जे जति लेखे पनि तिनै कुरा नै समावेश भएको पाइन्छ। भानुभक्त नेपाली वाङ्मयकै विराट पुरुष हुन्। नयाँ ढङ्गबाट उनका बारे व्याख्या र विश्लेषण भइरहेको छ। रामायणी श्लोकहरूका पद पदमा र भक्तमालाका अंश अंशमा भगवत भक्ति दर्शाउने आदिकविको हास्य व्यङ्ग्य क्षेत्र पनि उत्तिकै सशक्त छ। थुनामा बस्दाको अवस्था वर्णन, सरकारी काम कार्यमा भएको ढिलासुस्तीप्रतिको व्यङ्ग्य अत्यन्त रोचक छ। प्रायः सबै रसको प्रयोग रामायणमा गरिसकेका कविले श्रृङ्गार रसलाई फुटकर कवितामा पनि खन्याएका छन्। वर्तमानमा आएर साक्षात्कार गरिरहेको कान्तिपुरी काठमाडौँ नगरीको तत्कालीन शब्द चित्रणले कवि भविष्यद्रष्टा भएको देखाउँदछ। न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते, अर्थात् घर घर होइन तर गृहिणी घर हुन् भन्ने नीति वचनलाई राम्रोसँग बुझेका आदिकविले वधु शिक्षा बनाउनुमा यही कारण देखिन्छ। हाम्रो समाजले नारीलाई सम्मान गरेको छ, तर सम्मानित व्यक्तित्वबाटै अपमानित व्यवहार हुनु निन्दनीय हुने देखेर प्रस्तावनामा मित्र सम्बोधन गरी लेखिएको वधु शिक्षा नारीमा मात्र सीमित नरही सम्पूर्ण मानिसका लागि उपयुक्त हुने देखिन्छ। आदि जगद्गुरु शङ्कराचार्यको संस्कृत पद्यलाई रूपान्तरण गरी रचिएको प्रश्नोत्तर कवितामा सम्प्रेषणात्मकता पाइन्छ। यसबाट कविमा आधुनिक शिक्षा प्रणालीको सम्प्रेषणात्मक विधिको समेत ज्ञान भएको सिद्ध हुन्छ। घर परिवारमा कलह भएमा समाजमै अनिष्ट हुनेतर्फ लक्षित गरी आदि कविले वधु शिक्षा बनाएकाले कविमा सामाजिक भावना ओतप्रोत भएको पाइन्छ। त्यसो त खेतमा पानी लैजान कुलो बनाउन थालेको प्रसङ्ग पनि सामाजिक क्षेत्रका लागि स्मरणीय छ। यिनै कुराले उनलाई वरिष्ठ समाजसेवीका रूपमा समेत स्थापित गरेको छ। पछिल्लो जनआन्दोलनका क्रममा धेरै ठाउँमा भानुभक्तका मूर्तिहरू पनि तोडिएका छन्। भानुभक्तले गर्दा हाम्रा भाषाहरूको विकास हुन नसकेको हो भनेर गुनासो पनि धेरैले गरेका छन्। त्यसकारण गणतान्त्रिक नेपालमा भानुभक्तलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा झन विचारणीय भएको छ। बहुभाषा भाषी नेपालमा जनतामा परस्पर सम्बन्ध सूत्र जोड्न आधार निर्माण गर्ने आधार व्यक्ति भानुभक्तको योगदान आजको सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रमा उत्तिकै सान्दर्भिक छ।
र हेर्नुहोस् के छ भने अब भानुभक्तज्यूलाई सम्झने भनेको चाहिँ हामीले समग्रमा हाम्रो राष्ट्रिय दर्शन, संस्कृति र पहिचानका कुराहरू, जीवन दर्शनका, जीवन ज्ञान विज्ञानका कुराहरू यसैमा समाहित हुन्छन्।
हजुर नमस्कार।
र मलाई त के लाग्छ भने समय बदलिँदै जाँदा झन्झन पुरानो कुराको झन्झन बढी महिमा बढेको जस्तो लाग्छ।
नमस्ते।
ती बाणीहरूले, ती कविताहरूले, ती सन्देशहरूले हामीलाई सदा सर्वदा मार्गदर्शन गरेको जस्तो लाग्छ। त्यही भएर कविहरू कालजयी हुन्छन् भनिएको त्यही भएर रहेछ। त्यही भएर जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भनिन्छ।
भयो कि
झन् त्यसमा पनि भानुभक्त त रवि नै थिए, भानु नै थिए।
हजुर रेडी हो?
अब अहिले यो सन्दर्भलाई अलिकति अहिलेको
हजुर, रेडी छु।
ए हस्।
नेपालको वर्तमान सन्दर्भ, विश्व सन्दर्भसँग जोडेर हेर्दा दुई चारवटा कुरा निवेदन गर्न चाहन्छु।
जस्तै यो हामीले धान यो असार 15मा धान रोप्दै आएका छौँ होइन, यो चाहिँ यसको के महत्त्व छ?
हेर्नुहोस्, अहिले फ्यामिली सिस्टम ब्रेकडाउन हुने बेला भएको छ।
अनि दही र चिउरा पनि खाने चलन छ होइन, यसको लागि कम्बाइन्डमा हजुरले बाइटको लागि मात्र न्युजको लागि हो, हजुरले 5-7 मिनटमा भनिदिनुहोस् न।
व्यक्तिवादी खालका शिक्षाका प्रवृत्तिहरू हावी भएका छन्, मै जान्ने भन्ने खालका कुराहरू हावी भएका छन्। त्यो बेलामा भानुभक्त आचार्यको जीवनी भनेको जे सिके आफ्नै बाजे श्रीकृष्ण आचार्यबाट सिके र उनले आफ्ना कविता आदिमा जे आफ्नो भाव श्रद्धा व्यक्त गरे तिनै आफ्ना बाजेप्रति, बुवाप्रति, आमाप्रति श्रद्धा व्यक्त गरे।
हुन्छ हुन्छ।
यसले फ्यामिली सिस्टमलाई कसरी ड्राइभ गर्ने भन्ने सुन्दर सन्देश दिएको छ।
यसको हाम्रो सांस्कृतिक महत्त्व होइन, धार्मिक सांस्कृतिक
हुन्छ।
यसै गरी हेर्नुहोस्, अहिले जातीय विद्वेषका कुराहरू, साम्प्रदायिक विद्वेषका कुराहरू,
महत्त्व छ। भन्दैछ हजुरले सुरु गर्दा हुन्छ।
हजुर।
अनेकौं प्रकारका वर्गीय विद्वेषका कुराहरू अत्यन्तै घृणित
सुरु गरिसक्यो भनेको,
ए, बसिरहेको।
तरिकाले, डरलाग्दो तरिकाले जताततै छताछुल्ल भएको बेलामा भानुभक्तले
सुरु गरिस्यो भनेको, बोलिस्यो भनेको, भनिदिस्यो भनेको।
ए हो, ल
कति सुन्दर सन्देश दिए। त्यस घाँसीले कसरी आज दिएछ अर्पी, धिक्कार हो मकन वस्त्र नराखी टोपी।
ल, आज असार 15 गते मङ्गलबार, तिथिमा पनि असाढ कृष्ण पक्षको पञ्चमी तिथि, राम्रो योग
यानि कि घाँसीलाई उनले प्रेरणाको रूपमा लिए।
परेको छ।
यो भनेको जातीय समन्वयको, वर्गीय समन्वयको एउटा अत्यन्तै सुन्दर दृष्टान्त हो भन्ने बुझ्नुपर्छ।
त्यसमा चाहिँ असार 15 गतेको उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा रहेका विदेशमा
यसै गरी राष्ट्र प्रेमका कुराहरू, राष्ट्रभक्तिका कुराहरू आज केवल नाराका विषय भइरहेको बेलामा, एकले अर्कालाई ठग्ने फसार्ने चुनावको विषय मात्र भइरहेको बेलामा भानुभक्तका ती कुराहरू चपला अबलाहरू एक सुरमा गुणकेशरीको फुलली शिरमा भनेर कस्तो सुन्दर तरिकाले कान्तिपुरी नगरीको व्याख्यान गरिएका कुराहरू कति दिनपछि मैले बल्ल बालाजी देखा भन्ने कुराले राष्ट्रप्रेम नेपाली माटोको टीका लगाउनु पर्छ है, त्यसैमा हामीले हाम्रो गौरव खोज्नुपर्छ भन्ने कुराको सुन्दर सन्देश दिएको छ।
रहेकाहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन्छु। विदेशमा भएकोले पनि आफ्नो गाउँघरको धान फलो खेतको द्वारा चाहिँ सम्झनुहोस्। र असार 15 भनेको खलेको हरो रोप्ने दिन र कृषकहरूलाई सबभन्दा चटारो पर्ने दिन। अघि पछि पनि अब तिमीलाई फुर्सद छ कि छैन, ए मेरो त असार 15 सचरा छ भन्ने छ। र असार 15 खलेको हरो रोप्ने दिन। र अब चाहिँ नि यसको महत्त्व के छ भन्दाखेरि असार 15 गतेको दिन त हिलोमा चोबो लिनुपर्छ भने जस्ता धनी मानी सुखी जीवन पनि हिलोमा चोबो लिन पर्ने।
र अहिले सारीतिर तपाईँको नारी शिक्षाका विषयलाई कसरी अगाडि बढाउने, नारी सम्मानका कुराहरू, नारी चेतनाका कुराहरू, वुमेन इम्पावरमेन्टका कुराहरूलाई कसरी हामीले लोकल, नेसनल, ग्लोबल लेभलमा एकदमै संयमित र इमान्दार भएर प्र्याक्टिस गर्ने भन्ने सन्दर्भमा भानुभक्त आचार्यले जुन वधु शिक्षा लेखे त्यो आफैमा नारी सम्मानको, नारी शिक्षाको, नारी जागरणको एउटा साह्रै सुन्दर दृष्टान्त हो।
किन त भन्दाखेरि हिलोमा चोबो लिने भनेको अर्थन थेरापी, अर्थन थेरापी हो, विशुद्धि थेरापी हो। किनभने मानिसको शरीरलाई घामले पोल्यो भने, पानीले भिज्यो भने, हिलोमा चोबो लियो भने, धुलोमा लटपोटियो भने त्यसले चाहिँ त्यो भाइरसलाई बचाउन सक्छ, त्यसलाई रोगले भेट्दैन। यो अर्थन थेरापी हो। यसको लागि चाहिँ हिलोमा चोबो लिन पर्ने असारको 15 गते।
र यसै गरी हेर्नुहोस्, अब अहिले यो तपाईँको मेटेरियलिजम, मिलिटेरिजम, यो सेल्फिजम टाइपका कुराहरूले मानिसको जीवन अस्त व्यस्त भइरहेको बेलामा डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी टाइपका कुराहरू विश्वव्यापी रूपमा बढिरहेको बेलामा भानुभक्तको तपाईँको प्रश्नोत्तरी कुन हो धनी सब नरले कह्याको सन्तोषले जो सुखी रह्याको, कति सुन्दर कुराहरू त्यहाँ दिएका छन्।
र असारको 16 गतेदेखि दिन छोटो हुँदै जान्छ र वर्ष दिनमा चाहिँ सबभन्दा लामो दिन असार। असारको 16 गतेदेखि चाहिँ नि दिन छोटो हुँदै जान्छ भनेको उत्तरी गोलार्धमा सूर्यको किरण तेर्सो पर्दै जान्छ अनि भुइँको चाहिँ तापक्रम घट्दै जान्छ। भुइँको तापक्रम घटेपछि धान सप्रदैन। त्यस कारणले चाहिँ असार 15 गतेभित्र रोपेको धान एकदम पाक्ने गरेर चाहिँ मङ्सिरमा भित्राएको धान, त्यो हो धान्य।
यसै गरी आज सारा विश्वमा अध्यात्मको डङ्का, सनातन जीवन दर्शन, योगको डङ्का बजिरहेको बेलामा कसरी कस्तो खालको मार्ग, कस्तो खालको art of life one should practice भन्ने खालका कुराहरूमा चाहिँ जित्या तिनै इन्द्रिय मित्र मान्नु, यानि कि उही भगवत गीता उद्धरे दात्मनात्मानम नात्मानम अवसादेत, त्यो नयाँ एउटा भर्सन भानुभक्तजीबाट हामीले त्यहाँ पाएका छौँ।
त्यो धान्य चाहिँ अन्न हो। अन्न भनेको चाहिँ खाद्य पदार्थ। अहिले हामी त देशमा बेमौसमी खेती गर्छौँ, चैतमा धान रोपेर चाहिँ असार साउनमा धान काट्छौँ, भात खान पाइरहेको छ बर्खामा, आय आर्जन पनि गरेको छ, तर त्यो स्वास्थ्यवर्धक छ कि छैन, त्यो धान्य हो कि होइन, त्यो अन्न हो कि होइन। अन्न भनेको खाद्य पदार्थ।
सिङ्गो प्रश्नोत्तरी भन्ने कुरा अहिले हाम्रो जीवन अल्मलिएको छ।
त्यस कारणले असार 15 गतेभित्र रोपेको धानको चामल त्यो अक्षता हो।
हामी एक प्रकारको कन्फ्युजनमा, इलुजनमा बाँचिरहेको बेलामा त्यो प्रश्नोत्तरीले सही मानेमा जीवन दर्शनका लागि हामीलाई गाइड गरेको छ।
अक्षता भनेको के त? क्षत भनेको क्षय रोग, त्यो नाशवान। अक्षत भनेको अक्षर, नाश नभएर नजाने।
यसै गरी हेर्नुहोस्, अहिले यो कोरोनाको बेलामा अनेकौँ प्रकारका पीडाहरू, तनावहरू बढेको बेलामा ल है आत्तिनु हुँदैन है, मात्तिनु हुँदैन है, तात्तिनु हुँदैन है।
त्यस कारणले नाश नभएर नजाने गुण भएको धानको चामल त्यो अक्षता हुन्छ। त्यस्तो अक्षता मात्रै देवतालाई चढ्छ, पितृलाई चढ्छ, अनि मानिसको स्वास्थ्यमा स्वास्थ्यवर्धन हुन्छ।
हरेक सुगौली सन्धि हुने बेलामा, हरेक कोरोना कालको बेलामा, हरेक सुगौली कालको बेलामा जब जब हामी विक्षिप्त अवस्थामा पुग्छौँ, विक्षिप्त हुन्छौँ, आहत हुन्छौँ, मर्माहत, पीडित, सन्तप्त हुन्छौँ, त्यो बेलामा पनि फेरि धीरा भइरहनु, विपत्ति सहनु, जस्तै परोस् तापनि भन्ने यी सबै कुराहरूले हेर्नुहोस् हामीलाई एउटा जीवन जिउने कलातर्फ प्रेरित गरेको छ।
असार 15 को महत्त्व र यसको चाहिँ धानको महत्त्व, अन्नको महत्त्व यो हो। फेरि अब असार 15 को दिनमा चाहिँ दही चिउरा खाने भन्ने पनि व्यापक छ। दही चिउरा मात्रै होइन, अलिक चाहिँ नि पिरो अचार खाने। किन भन्दाखेरि अब गर्मी हुन्छ, गर्मीमा चाहिँ दही भनेको त्यो शीतलो पदार्थ अनि चाहिँ नि चिउरा भनेको भात चाहिँ खाएपछि एकैछिनपछि भोक लाग्छ।
र सबैभन्दा ठुलो कुरा त ठिक छ, काम होस् माम होस्, तर राम छैन भने, काम छ माम छ, राम छैन भने आराम कसरी होला, आनन्द कसरी होला, जीवनको पूर्णता, सुन्दरता, जीवनको दिव्यताको अनुभूति कसरी होला?
चिउरा चाहिँ खाएपछि चाहिँ अघाउँछ, किनभने पेटमा गएर त्यो फुल्छ, ढाडिन्छ। त्यस कारणले चाहिँ नि त्यो चिउरा पथ्य पदार्थ हो, त्यो अघाउँछ। दही खायो भने मिठो हुन्छ, दही चाहिँ शीतलो पदार्थ।
त्यही भएर आदि कवि भानुभक्त आचार्यले रामायण लेखेर ओहो यस्तो सुन्दर योगदान गरे नेपाली भाषा र साहित्यको माध्यमबाट।
तर हिलोमा चोबोलिएको, घरिकै भिजेको, घामले पोलेको चाहिँ शरीरलाई चाहिँ चङ्गा बनाउनको लागि अनि चाहिँ नि बफाएको आलुमा खोर्सानी धेरै हाल्ने, पिरो खाएपछि अनि त्यहाँ चाहिँ त्यसका सेलहरू गुजुल्टिएका चाहिँ नसाहरू, निष्क्रिय भएका चाहिँ मांसपेशीहरू सबै ताजा हुन्छ।
जहाँ जहाँ नेपाली गए भानुभक्तको रामायण लिएर गए। हेर्नुहोस् आजको यस प्रसङ्गमा दुईटा महापुरुषलाई हामीले कहिले पनि भुल्न सक्दैनौँ। पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण गरे, राज्यको एकीकरण गरे, त्यसलाई भौतिक रूपमा एकीकरण गरे, अनेकौं रूपमा एकीकरण गरे, टुक्रा टुक्रा भएका राज्यहरूलाई एउटा महाशक्ति, एउटै महामुलुकको रचना म गर्छु भन्ने कुरा दिए।
खोर्सानीको चाहिँ प्रयोग त्यो हो। त्यही अहिले कोरोनाको बेलामा पनि अलिकति खोर्सानी धेरै खानुपर्छ भनेर भन्छ नि। अहिले चाहिँ अकबरी खोर्सानीले चाहिँ गानु गोलो चाहिँ निको बनाउँछ, गानु गोलो भन्दै अहिले त ग्यास्ट्रिक बनाउँछ, निको बनाउँछ भनेर चाहिँ पूर्वतिरका चाहिँ नि राई लिम्बूहरूकोमा अनि अकबरी खोर्सानीको
तर फेरि साथै भानुभक्तले भाषा र साहित्यको माध्यमबाट भाषामा भाव हुन्छ, भावमा प्रेम हुन्छ, प्रेममा समर्पण हुन्छ, श्रद्धा हुन्छ।
धुलोको अचार बनाएर इन्डिया अमेरिका जापानतिर चाहिँ पाउँछ।
यस्तो भानुभक्तले त्यो वाल्मीकि रामायण संस्कृतमा लेखेको रामायणलाई जन जनमा, ग्रामे ग्रामे, जने जने सर्वे जना राम विषय रामायण विषय जानन्तु, रामको भक्ति हरेकमा जागोस्, राम हुन् परात्मा कहाँ विकारी यस लोकमा छन् नररूपधारी, न केवल नेपालमा, बर्मा, थाइल्यान्ड, भुटान, आदि जहाँ जहाँ नेपाली छन्, आसाम, कलकत्ता, देहरादुन आदि जहाँ जहाँ पश्चिमी किल्ला, काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, त्यहाँ त्यहाँ हाम्रो रामायण पुग्यो।
अनि पिरोले चाहिँ नि खोर्सानीको पिरोले अनि शरीरको चाहिँ सेलाको मांसपेशीहरूलाई पनि त्यसलाई तगडा बनाउने। त्यस कारणले दही खाने, चिउरा खाने अनि पिरो आलुको अचार खाने, यो गोर्खालीहरूले, यो नेपालीहरूले यो फुड हेबिट्स हो। त्यस कारणले चाहिँ असार 15 भनेको दही चिउरा खाने, साउन 15मा खिर खाने, किनभने कति दुःख गर्ने। साउनमा त चाहिँ नि घाँसहरू पनि हुन्छ, गाई भैँसी पनि चाहिँ ब्याउँछन्, दुध धेरै हुन्छ, अनि दुध मासेर खिर खाने। त्यो चाहिँ महिना महिनाका चाहिँ पेय पदार्थहरू, खाद्य पदार्थहरू यस्तो चाहिँ छ।
र अहिले पनि हाम्रा नेपाली बन्धुहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ रामायण लिएर गएका छन्।
र असार 15को यसको चाहिँ भौगोलिक महत्त्व, सांस्कृतिक महत्त्व, विज्ञानको स्वास्थ्यवर्धन महत्त्व यस्तो किसिमको।
यो रामायण भनेको नेपाली संस्कृति हो। हेर्नुहोस्, संस्कृतिका हिसाबले परिपूर्ण कुनै ग्रन्थ हो भने त्यो हो रामायण। भक्तिका हिसाबले कुनै कुरा चाहिन्छ भने त्यो हो श्रीकृष्ण, र यसै गरी ज्ञानका हिसाबले कुनै कुरा
यसको सांस्कृतिक र धार्मिक महत्त्व पनि छ कि
अनि सांस्कृतिक महत्त्व त मैले भने नि अघि नै चाहिँ नि अब
चाहिन्छ भने त्यो हो मूलत भगवान शिव। र त्यसर्थ नेपालको सन्दर्भमा
एक आपसमा मिलेर?
जस जसले धनी मानी पनि हिलोमा चोबो लिन पर्ने, हिलोमा चोबो लिनुको कारण के त अर्थ थेरापी, माटोले पनि थेरापी गर्ने, औषध उपचार गर्ने यस्तो दिन हो।
गुरु गोरखनाथ, गोरक्ष योग र गुरु गोरखनाथको कृपाले पृथ्वीनारायण शाहले गरेको राष्ट्रको संरचना र त्यो राष्ट्रको संरचनामा फेरि आत्मा थपिदिने जुन काम रामायणको माध्यमबाट भयो, त्यसले साह्रै सुन्दर तरिकाले नेपालीपन, नेपाली मन, नेपाली जीवनतर्फ हामीलाई प्रेरित गरेको छ।
त्यस कारणले चाहिँ खाद्य पदार्थ पनि त्यही भयो। महतिलो खालको चिउरा खाने, अनि शीतलो खालको चाहिँ दही खाने। आलु भनेको चाहिँ फेरि छिटै पच्ने,
र साथै भानुभक्तको समग्र तपाईँको यात्रालाई हेर्नुहुन्छ भने सामाजिक विकृतिका विरुद्धमा लड्नुपर्छ है, अन्यायका विरुद्धमा लड्नुपर्छ है भन्ने खालका सुन्दर सुन्दर सङ्केतहरू पनि त्यहाँ दिएका छन्।
अनि पिरो बनाएर खाएपछि चाहिँ नि सेलाएका मांसपेशीहरू पनि तगडा हुने। यो चाहिँ नेपालीहरूको चाहिँ नि यो चाहिँ नि फुड इभेन्ट्स यस्तो किसिमको चाहिँ नि छ। यो विज्ञान पनि हो, किनभने असारको 15 सबभन्दा लामो दिन, 16 गतेदेखि चाहिँ नि रात छोटो हुँदै जान्छ।
सामाजिक विकृतिहरूका विरुद्धमा हामी सबै जुर्मुराउनु पर्छ है भन्ने खालका सुन्दर सङ्केतहरू पनि दिएका छन्।
छोटो हुँदै जान्छ भनेको मतलब उत्तरी गोलार्धमा सूर्यको किरण असार 15 गतेसम्म सोझो हुन्छ, अनि 16 गतेदेखि छड्के पर्छ।
साहित्य समाजको दर्पण हो, साहित्य समाजको परिवर्तनको आधार हो। र यस्ता खालका कविहरू के हुन् भने कबीर मनीषी परिभू स्वयम्भू।
छड्के परेपछि भुइँको तापक्रम घट्छ, अनि भुइँको तापक्रम घटेपछि रोपेको धान सप्रदैन, अनि त्यो चाहिँ अन्न हुँदैन।
यी चाहिँ कवि मात्र होइनन्, यी मनस्वी हुन्, यी तपस्वी हुन्, यी साक्षात जीवन्त ऋषि हुन्।
हुन त खान त जसले जे खाए पाए नै भयो, तर मैले भने जेठको 15 गतेदेखि असारको 15 गतेसम्म रोपेको धान र पाक्ने गरेर मङ्सिरमा खान गएको धान, त्यो धान्य हो, त्यो अन्न हो।
आज यो भानुभक्त आचार्यको यो 208औं जुन प्रसङ्ग छ, जन्म जयन्तीको प्रसङ्गमा म भानुभक्तप्रति भानुभक्त आचार्य तनहुँ चुदी रन्घा, जसको माध्यमबाट नेपाल आज धन्य भयो, नेपाल विश्वमा चिनियो, त्यसप्रति म श्रद्धा
धान्य भनेको त्यो भोज्य पदार्थ। त्यस कारणले असार 15को महत्त्व यो।
हुन्छ, हवस् हवस् हवस्, धन्यवाद सर।
व्यक्त गर्न चाहन्छु। र पुनः
हस्, ल सबैको जय होस्।
हवस्, नमस्कार।
सबै भोग चञ्चल छन्, बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो जानी सहु तिमी बडो हुन्छ सहन्या। अहिले तपाईँ कोरोना कालमा हामी छौँ, हामी सहने धैर्यको प्रतीक्षाको हामीले तयारी गरौँ। र साथै हेर्नुहोस्, जीवनमा चाहिँ सबै कुरा होला, धन होला, मान होला, पद होला, प्रतिष्ठा होला, तर जीवन दृष्टि छैन, जीवन वृत्ति छैन, जीवन दर्शन छैन, जीवन नीति छैन भने जहाँ पुगे पनि त्यो अर्थहीन छ है। त्यसकारण हामीले बुझौँ, सन्तोषले जो छ खुसी रहेको, त्यो सन्तोष कमाउने, सबले सबलाई अङ्कमाल गर्ने, स्वीकार गर्ने मार्गमा हिँडौँ। जय भानुभक्त।
भानुभक्तका योगदानको संस्मरणसँगै सम्मान गर्ने परम्परा अगाडि बढाउँदा मात्र अन्य भाषाका आदि पुरुषहरूको पनि स्मृति र सम्मान गर्ने परम्परा विकसित हुँदै जानेछ। बेसी सहर नगरपालिका 1 उदयपुरमा रहेको गाईखुरे झरनामा जान जिल्ला प्रशासन कार्यालयले रोक लगाएको छ। कोरोना भाइरसको संक्रमण जोखिमका समयमा पनि आन्तरिक पर्यटकको घुइँचो लागेको भन्दै प्रशासनले सर्वसाधारणलाई झरनामा जान रोक लगाएको हो। आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेकाले थप संक्रमण हुन नदिन उच्च सतर्कता अपनाउँदै झरनामा भिडभाड हुन नदिने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी होमप्रसाद लुइटेलले जानकारी दिनुभएको छ। प्रशासन कार्यालयले झरनामा जान रोक लगाउनुको साथै विभिन्न मनोरञ्जनात्मक गतिविधि पनि सञ्चालन गर्न नदिएको जनाएको छ। एक महिना अघिसम्म पानी नहुँदा सुनसान झरनाहरूमा पानीको बहाव बढेको र लकडाउन खुकुलो भएसँगै आन्तरिक पर्यटकहरूको भिडभाड बढेको हो। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने गाईखुरे सहित लमजुङका दर्जनौं झरनामा आन्तरिक पर्यटकहरूको घुइँचो हुने गरेको छ। बर्खायाममा मात्रै पानी झर्ने गाईखुरे झरनामा अघिल्ला वर्षहरूमा झरना महोत्सव र क्यानोइङ समेत हुने गरेको थियो, तर गत वर्ष र यस वर्ष कोरोनाकै कारण झरनामा महोत्सव र क्यानोइङ नभए पनि पछिल्ला दिनहरूमा भने सर्वसाधारणहरूको घुइँचो लाग्ने गरेको थियो। बेसी सहर सुन्दर बजार, भोटेओडा लगायतका क्षेत्रबाट दिनहुँ सर्वसाधारणहरू झरना आउने जाने संक्रमण जोखिम भएको भन्दै प्रशासनले झरनामा जान पनि रोक लगाएको हो। वर्षा सुरु भएसँगै बेसी सहरको गाईखुरे झरना, मर्स्याङदी गाउँपालिकामा रहेको भुलभुले, स्याङ्गे, जगत, च्याम्बे लगायतका ठूला झरनाहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको थियो। वडा स्तरमा आउने अधिकांश सरकारी रकम भौतिक पूर्वाधारका विकास निर्माणमा मात्रै खर्च हुने परिपाटी चलेको बेला बागलुङमा ज्येष्ठ नागरिकलाई लक्षित गरी बजेट खर्च गरिएको छ। स्थानीय तहले ज्येष्ठ नागरिकप्रति गरेको सहयोग तथा व्यवहारले उनीहरूमा खुसी छाएको छ। बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 4ले 80 वर्ष उमेर पार गरेका 55 जना ज्येष्ठ नागरिकलाई सम्मान गर्दै ब्ल्याङ्केट वितरण गरेको छ। वडामा आउने बजेट सबै लक्षित समुदायमा पुर्याउने उद्देश्यले चालु आर्थिक वर्ष 2077 र 78मा ज्येष्ठ नागरिकलाई समेटेर योजना ल्याएको हो। वडाभित्र रहेका 80 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई विभिन्न टोलमा पुगेर सम्मान गर्दै ब्ल्याङ्केट वितरण गरेपछि उनीहरूले खुसी व्यक्त गरेका छन्। एक रिपोर्ट।
राम्रो भयो। हामी बुढाबुढी भएपछि अब यस्तो पाउनु अघि चाहिँ दुःख काटियो, के भयो कसो भयो, अहिले झन् राम्रो फैलाउँदै गयो। जमाना राम्रो लाग्यो। यति आएर हेर्दा यति जनताले त्यो देउता सबै सम्मान गर्दा।
राम्रो लाग्यो। सरकारले हामीलाई धन्यवाद। ब्ल्याङ्केट दिन्छ, खाना राम्रो दिन्छ। अब हामीले सबैलाई राम्रो।
ओडामा आउने बजेट टाढा बाटाको पहुँचका भरमा वितरण हुने र लक्षित वर्गका नागरिकसम्म पुग्न नसकेको बेला आफूहरूलाई ओडाले बजेटमा समावेश गरेको भन्दै ज्येष्ठ नागरिकले खुसी व्यक्त गरेका हुन्। ज्येष्ठ नागरिकको समाजप्रतिको योगदानलाई स्मरण गर्दै ओडा कार्यालयले उनीहरूलाई लक्षित गरेर विनियोजन गरेको बजेटबाट ब्ल्याङ्केट वितरण गरेको जनाएको छ।
न्यानो कपडाको रूपमा एउटा ब्ल्याङ्केट हामीले वितरण गऱ्यौँ र यो कार्यक्रमलाई हामीले आगामी वर्षमा पनि निरन्तरता दिनेछौँ र ज्येष्ठ नागरिकहरू जसले समाजमा बसेर धेरै खालको योगदान गर्नुभयो उमेरमा र अहिले आइसकेपछि उहाँहरूलाई एउटा सम्मान स्वरूप, हुन त केही होइन तर सम्मान स्वरूप उहाँहरूलाई एउटा चाहिँ न्यानो कपडा दिने निर्णय भए बमोजिम त्यो वितरण गरिएको छ।
ओडाले आगामी दिनमा पनि ज्येष्ठ नागरिकको आवश्यकता अनुसारका कार्यक्रम र योजना ल्याउने जनाएको छ। कोरोना महामारीका बीच ओडाले ज्येष्ठ नागरिक समन्वय समिति मार्फत आर्थिक वर्षको अन्त्यमा कार्यक्रम गरेको छ। नागरिकप्रति गरिने दुर्व्यवहार विरुद्ध सबैजनाले आवाज उठाउन र ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउन सबै क्षेत्रको ध्यान जान आवश्यक छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
मोरङको सुन्दर हरैचा नगरपालिकामा कोरोना सचेतना अभियान सञ्चालन गरिएको छ। पछिल्लो समय कोरोनाका बिरामीहरूको संख्या बढ्न थालेपछि नगरपालिकाका विभिन्न वडा मार्फत सचेतना अभियान सञ्चालन गरिएको हो। खास गरी नगरपालिकाका विभिन्न वडाहरूले लक्षित वर्गका कार्यक्रम अन्तर्गत कोरोना सचेतना कार्यक्रमलाई प्राथमिकतामा राखेर सञ्चालन गरिरहेका छन्। एक रिपोर्ट।
त्यो कार्यक्रम अन्तर्गत चाहिँ स्वास्थ्य सम्बन्धी सामग्री, मास्क, त्यसै गरी सेनिटाइजर, हात धुने साबुन, औषधि चाहिँ स्वास्थ्यकर्मीहरूको 3 जनाको टोली र जनप्रतिनिधिहरूको टोलीसहित गएर त्यो कार्य गऱ्यौँ। र त्यसमा यो कोभिड सम्बन्धी चाहिँ के भनेदेखि जनचेतना जगाउने कार्यक्रम, त्यसमा कसरी बच्ने अनि आफूले त्यो हात धुने तरिकाहरू पनि स्वास्थ्यकर्मीहरूले चाहिँ उहाँहरूलाई के भनेदेखि सिकाउनु भयो।
सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 1, 3 र 7 ले विभिन्न लक्षित वर्गका मानिसहरूलाई कोरोना सचेतना जगाउनुका साथै कोरोनाबाट बच्न स्वास्थ्य सामग्री समेत वितरण गर्दै आएका छन्। दलित, अपाङ्गता भएकाहरू, महिला र मधेसी, मुस्लिम तथा पिछडा वर्गलाई लक्षित गरी विभिन्न संस्थाहरूको सहकार्यमा कोरोना सचेतना कार्यक्रम सञ्चालन गरिएको हो।
यस क्षेत्रमा रहेका अपाङ्ग, महिला, बालबालिका, मधेसी, मुस्लिम पिछडा वर्गहरूलाई ध्यानमा राखी उहाँहरूको स्वास्थ्य उपचारलाई केन्द्रित गरी हामीले संयुक्त रूपमा सामाजिक अभियान अन्तर्गत स्वास्थ्यको सामग्रीहरू लिएर उहाँहरूको घर घरमा टोल टोलमा गएर हामीहरूले कार्यक्रम गरेका छौँ, जसमा हामीले स्वास्थ्य कर्मीसहित औषधि लिएर उहाँहरूको घर घरमा टोल टोलमा गयौँ, उहाँहरूलाई भेला गरायौँ र हामीहरूले काउन्सिलिङ गऱ्यौँ। कोरोना सम्बन्धी के हो, यसबाट बच्ने उपायहरू के हुन सक्छन्, ती सम्बन्धीमा हामीहरूले हाम्रा स्वास्थ्य कर्मीहरू मार्फत उहाँहरूलाई सचेत गराएका छौँ। त्यसै गरी उहाँहरूको स्वास्थ्य जीवनलाई स्वस्थ रहोस् भन्ने उद्देश्य साथ हामीले सेनिटाइजर, मास्क, साबुनहरू हामीले उहाँहरूलाई हस्तान्तरण गरेर।
कोरोना सचेतना अभियान अन्तर्गत स्वास्थ्य कर्मी र जनप्रतिनिधिहरू वडाका विभिन्न पछाडि परेका टोल बस्तीहरूमा पुगेर उनीहरूलाई मास्क, साबुन, सेनिटाइजर, औषधि लगायतका सामग्री वितरण गर्नुका साथै कोरोनाबाट बच्ने उपाय र यसका नयाँ नयाँ भेरिएन्ट, खोप लगायतका विषयमा जानकारी गराइएको छ। लक्षित समुदायका मानिसहरूलाई कोरोना सम्बन्धी सचेतना जगाउनुका साथै स्वास्थ्य सामग्री वितरण गरिएकोमा उनीहरूले समेत खुसी व्यक्त गरेका छन्।
म चाहिँ शारीरिक अपाङ्ग, म ट्राइसाइकल हो।
म चाहिँ वार्ड नम्बर 7मा भएका अपाङ्गता व्यक्तिहरूको अध्यक्ष हो। अनि हाम्रो वार्डमा छुट्टिएको बजेट मिलेर अनि अहिले यो कोभिडको बारेमा जनचेतनात्मक कार्यक्रम, मास्क, सेनिटाइजर, औषधि वितरण गर्दै आज दिनभरि हाम्रो कार्य यही रह्यो।
कतिपय मानिसहरूमा सचेतनाको अभाव रहेकाले समेत कोरोना संक्रमण फैलिरहेको पाइएको छ। कोरोनाबाट कसरी बच्ने भन्ने जानकारी नपाएकाहरूलाई सचेत भएपछि कोरोना रोकथाममा पनि मद्दत पुग्ने विश्वास गर्न सकिन्छ। भक्तिदर्शन टेलिभिजन एचडीका लागि मोरङ सहकर्मी रेवती निरौलाको रिपोर्ट।
नेपालकै सबैभन्दा अग्लो प्यागोडा शैलीको भक्तपुर तौमडी क्षेत्रस्थित नातपोल पाँचतले मन्दिर निर्माण भएको 300 वर्ष पुरा भएको दिनको सम्मानमा आइतबार वर्षबन्धन पूजा गरिएको छ। तत्कालीन मल्ल राजा भूपतिन्द्र मल्लले बनाउन लगाएको नातपोल मन्दिर नेपाल सम्बत 822 असार शुक्ल प्रतिपदामा निर्माण पुरा भएको अभिलेख छ। उक्त अभिलेखमा मन्दिर निर्माण पुरा भएको आषाढ शुक्ल प्रतिपदाका दिन पहिलो वर्षबन्धन पूजा गरेको समेत उल्लेख छ। सोही इतिहासलाई आधार मानेर प्रत्येक वर्षको असार शुक्ल प्रतिपदाको दिन विशेष रूपले तान्त्रिक विधिका साथ वर्षबन्धन पूजा गरिँदै आएको छ। तर गत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण सामान्य रूपमा मन्दिरको वर्षबन्धन पूजा सम्पन्न गरिएको छ। भक्तपुर तलेजुका मूल नायके जोशीले कोरोना भाइरस महामारीका कारण गत वर्ष जस्तै यस वर्ष पनि सामान्य रूपमा मन्दिरको वर्षबन्धन पूजा गरिएको जानकारी दिनुभएको छ। मन्दिर भक्तपुर तलेजु अन्तर्गत सञ्चालन तथा व्यवस्थापन हुँदै आएको छ। मन्दिरमा हुने पूजा तथा पुजारीको पारिश्रमिक भने गुठी संस्थानबाट व्यवस्थापन भइरहेको छ। मन्दिरका पुजारी यज्ञमान कर्माचार्यले उक्त मन्दिरमा वर्षबन्धन पूजा र दशैंको महानवमीमा बाहेक अरू बेला विशेष पूजा नहुने जानकारी दिनुभएको छ। मन्दिरको सरसफाई र मर्मत सम्भार गर्ने उद्देश्यले राजा भूपतिन्द्र मल्लले वर्षेनी वर्षबन्धन पूजाको परम्परा बसाएको भक्तपुर तलेजुका मूल नायके जोशी बताउनुहुन्छ। वर्षबन्धन पूजा गरिएको प्रतीकात्मक स्वरूप मन्दिरको गजुरमा झन्डोत्तोलन गर्ने प्रचलन रहेको छ। सोही अनुसार आइतबार पनि मन्दिरको गजुरमा झन्डोत्तोलन गरिएको छ। भक्तपुर तलेजुका राजोपाध्याय जोशी कर्माचार्य र ताल्चा भँडेल पुजारीहरूले तान्त्रिक विधिअनुसार नातपोल मन्दिरभित्र रहेकी सिद्धि लक्ष्मी देवीको पूजासँगै मन्दिरको वर्षबन्धन पूजा गर्ने गरेका छन्। विधि विधानसहित सिद्धिलक्ष्मीको पूजा गरिएसँगै भक्तपुर तुछीमला निवासी अवालहरूले मन्दिरको गजुरमा झन्डोत्तोलन गर्ने चलन छ। स्थानीय तुछीमला टोल सुधार समितिका पदाधिकारीहरूले 2.25 मिटर सेतो कपडामा रातो कपडाको अर्ध चन्द्र अङ्कित ध्वजा मन्दिरको गजुरमा फहराउँदै आएका छन्। झापाको प्रसिद्ध अर्जुनधारा जलेश्वर धाम यसपालि श्रावणी पर्वमा नखुल्ने भएको छ। श्रावण महिनाको सोमबार हिन्दू नारीहरूले मनोकामना पूर्ण होस् भन्दै शिवालयमा जल चढाउने परम्परा रहे पनि कोभिड-19 को महामारी नघटेको र सरकारले लगाएको निषेधाज्ञा झापामा जारी रहेको हुँदा मन्दिर खुल्ला नहुने धाम व्यवस्थापन समितिले जनाएको छ। श्रावण महिनामा पहेँलो र हरियो रङका चुरा मेहेन्दी लगाएर शिवजीको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। पूर्वको पशुपतिनाथको नामले परिचित अर्जुनधारा जलेश्वर धाममा विगतका वर्षमा श्रावण महिनाको सोमबार जल चढाउने भक्तजनको घुइँचो लाग्ने गर्दथ्यो। गत वर्ष पनि कोभिड-19 को तीव्र लहरका कारण धाम नखुलाइँदा भक्तजनले मन्दिर बाहिरबाट नै फूल प्रसाद अर्पण गरेर शिवको पूजा आराधना गरेका थिए। यसपालि पनि बिहान नित्य पूजाको समय बाहेक मन्दिर नखुल्ने समितिका कोषाध्यक्ष मनोज जोशीले बताउनु भएको छ। सोमबारे जल चढाउन र शिवको पूजा आराधना गर्न पूर्वी नेपालका विभिन्न स्थानदेखि भारतको सिलगढी, दार्जिलिङ, सिक्किम लगायतका ठाउँबाट हजारौं भक्तजन अर्जुनधारा आउने गरेका थिए। यहाँ आउने भक्तजनको सुरक्षा र व्यवस्थापनका लागि सुरक्षाकर्मीको समेत व्यवस्था हुने गरेको छ। कोभिड-19 को संक्रमण बढेसँगै मन्दिर सभा समारोह लगायतका सम्पूर्ण कार्यक्रम सरकारले स्थगित गरेको छ। जिल्ला प्रशासन कार्यालय झापाले गत वर्ष वैशाख 21 गतेदेखि नै पटक पटक निषेधाज्ञा जारी गर्दै आएको छ। निषेधाज्ञा अवधिमा अर्जुनधाराको मूल मन्दिर बिहान 5 बजेदेखि 7:30 बजेसम्म नित्य पूजाका लागि मात्र खुल्ने गरेको जोशीले बताउनु भएको छ। यस्तो महामारीका समयमा टाढाका भक्तजनहरू नआउने र नजिकबाट आउनेहरूले सुरक्षा मापदण्ड अपनाएर मन्दिर बाहिर रहेको शिवलिङ्गमा पूजा गर्न सकिने उहाँ बताउनुहुन्छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज असाढ 29 गते 208औं भानु जयन्ती विश्वभर छरिएर रहेका नेपालीहरूले विभिन्न कार्यक्रम गरी भव्य रूपले भानु जयन्ती मनाउँदै बहुभाषाभाषी नेपालमा जनतामा परस्पर सम्बन्ध सूत्र जोड्न आधार निर्माण गर्ने आधार व्यक्ति भानुभक्तको योगदान आजको सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र नेपालमा उत्तिकै सान्दर्भिक। नेपालकै सबैभन्दा अग्लो प्यागोडा शैलीको भक्तपुर तौमडी क्षेत्र स्थित नातपोल मन्दिर निर्माण भएको 319 वर्ष पुरा भएको दिनको सम्मानमा वर्षबन्धन पूजा सम्पन्न। कोरोना भाइरस महामारीका कारण गत वर्ष जस्तै यस वर्ष पनि सामान्य रूपमा मन्दिरको वर्षबन्धन पूजा गरियो। झापाको प्रसिद्ध अर्जुनधारा जलेश्वर धाम यसपालि श्रावणी पर्वमा नखुल्ने। मेला भर्न पूर्वी नेपालका विभिन्न स्थानदेखि भारतको सिलगढी, दार्जिलिङ, सिक्किम लगायतका ठाउँबाट हजारौं भक्तजन अर्जुनधारा आउने गरेकामा यस वर्ष पनि कोभिड-19को विभिन्न लहरका कारण श्रावणी मेला प्रभावित। बेसी सहर नगरपालिका 1 उदयपुरमा रहेको गाईखोरे झरनामा जान जिल्ला प्रशासन कार्यालयको रोक। कोरोना भाइरसको संक्रमण जोखिमका समयमा पनि आन्तरिक पर्यटकको घुइँचो लागेपछि थप संक्रमण हुन नदिन उच्च सतर्कता अपनाउँदै झरनामा भिडभाड हुन नदिने निर्णय। अधिकांश सरकारी रकम भौतिक पूर्वाधारका विकास निर्माणमा मात्रै खर्च हुने परिपाटी चलेका बेला बागलुङमा ज्येष्ठ नागरिकलाई लक्षित गरी बजेट विनियोजन। वडामा आउने बजेट सबै लक्षित समुदायमा पुर्याउने उद्देश्यले चालु आर्थिक वर्ष 2077-78मा ज्येष्ठ नागरिकलाई समेटेर योजना ल्याइँदै। मोरङको सुन्दर हरैचा नगरपालिकामा कोरोना सचेतना अभियान सञ्चालन। नगरमा पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या बढ्न थालेसँगै नगरपालिकाका विभिन्न वडाहरूले लक्षित वर्गका कार्यक्रम अन्तर्गत कोरोना सचेतना कार्यक्रमलाई प्राथमिकता दिँदै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।